भोजपुर दिङलाका डम्बर बहादुर श्रेष्ठ 2 वर्षभन्दा लामो अरब बसाइपछि यसै महिना छुट्टी मनाउन घर फर्के। केही समयलाई अरबको तातो राप छल्न नेपाल आएका उनी काठमाडौँ ताहाचल स्थित वैदेशिक रोजगार विभागमा भेटिए, तर उनी यहाँ पनि असिन पसिन देखिए। बरु अरबको गर्मी उनलाई आदत भइसकेको थियो, तर यहाँ त गर्मी मात्र होइन, सानो कामका लागि दिनभर थरी थरीका लाइनमा बस्नुपर्ने झन्झट पनि बेहोर्दैछन् उनी। त्यही भएर यहाँ पनि उनको पसिना थामिएको छैन। पुनः श्रम स्वीकृति लिन उनी वैदेशिक रोजगार विभाग पुगेका हुन्। उनले सोचेका थिए काम सजिलै फत्ते हुन्छ भनेर, तर अफसोस त्यस्तो भएन। वैदेशिक रोजगार विभागको अव्यवस्थित कार्यशैलीले घर बिदा समेत राम्रोसँग मनाउन नपाएको उनको गुनासो छ। एक बिहानै लाइनमा बसेका उनको पालो कहिले आउँछ पत्तो छैन।
2 महिना छुट्टी दिन्छ होइन। तपाईँको चाहिँ अब हामी जाँदा जाँदै अथवा आउँदा आउँदै अब हेर्नु अझ उहाँबाट आएको म 3 दिन भइसक्यो, अब कहिले उठ्छु र कहाँ कहिले पुग्छु भन्ने थाहा छैन होइन। गएको 2 वर्षपछि मात्रै 2 महिना छुट्टी मिल्छ होइन। 2 महिना छुट्टी मिलेको पनि अब 20-25 दिन अथवा 45 दिन जति हामी परिवारसँग मनाएर 5-10 दिन पहिले हामी चाहिँ आफ्नो उसको लागि पुगिँदैन होइन। कहिले कहाँ कहिले कस्तो हुन्छ, कहिले बन्द हुन्छ, कसैलाई के हुन्छ, त्यो भएर चाहिँ 5-10 दिन पहिले चाहिँ हामीहरू उहाँबाट हिँड्नुपर्ने बाध्यता हुन्छ। बिहान तपाईँको 9 बजीदेखि आएर अहिलेसम्म चाहिँ अब 5 घन्टा भइसकिसक्यो होइन। अहिलेसम्म चाहिँ अझै यहाँ अझै 2 घन्टा 3 घन्टा अझै लाग्ने समय देखिँदैछ होइन।
उस्तै समस्यामा भेटिए धनुषाबाट आएका भगेन्द्र राउत पनि। छोराको बिहेका लागि घर आएका उनले पनि नवीकरणको लागि दिनभर भोक र तिर्खामै लाइनमा बिताए। 7 वर्षसम्म दुबईमा काम गरेका उनले खाडीमा नपाएको दुःख यहाँ पाएकोमा दिक्क माने।
अब लाइनमा यता भन्छ उता भन्छ बस्ने, उता बस्नु उता बस्नु, सबै जग्गा बस्छ नि, के भन्ने त भएन दुःख त। आफ्नै नेपालमा यति दुःख छ, गल्फमा यस्तो हुँदैन।
खोटाङ ऐसोलो खर्कका लोकबहादुर श्रेष्ठ पनि हैरानीमा भेटिए। साउदी अरबमा काम गर्दै आएका श्रेष्ठ राजस्व तिर्ने लाइनमा बस्दा बस्दै थाकिसकेका छन्। अझै थुप्रै लाइन पार गर्नुपर्ने उनले बताए।
9 बजी आएर रुङ्दा लाइन लाग्दा लाग्दा यो बिल्डिङ पुरा चालिसक्यो, अहिलेसम्म काउन्टरमा छिरेको छैन। एउटा दुःखले गर्दा हजुर बाहिरतिर जाउँ विदेशतिर जाउँ र छोरा दुई पैसा कमाएर ल्याउँ भनेर चाहिँ हिँडेको, परिवार पुरा बालबच्चा माया मारेर के गर्नु, अझै पासपोर्ट मिल्दैन भन्छ, कहिले भिसा मिल्दैन भन्छ, जानु पाउँदैन मजेरा भन्छ, खोइ के हो यो गभर्मेन्टहरूको।
पहिलेको श्रम स्वीकृति म्याद नागेको वा नयाँ देश वा कम्पनीमा वैदेशिक रोजगारीमा पुनः जाँदा अनिवार्य रूपले फेरि श्रम स्वीकृति लिनुपर्ने नियमका कारण उनीहरू जस्ता 1500देखि 2000 श्रमिकले दैनिक यस्तै खाले दुःख पाउने गरेका छन्। राजस्व बुझाउन एउटा लाइन, पासपोर्ट बुझाउन अर्को लाइन, निवेदन स्वीकृत गराउन अर्को लाइन गरी दिनभर उनीहरू लाइनमै बिताउन बाध्य हुन्छन्। त्यसमाथि रोजगार विभाग पाएक पर्ने ठाउँमा नपरेकोले खर्च बढेको पनि केहीले सुनाए। उनीहरू नवीकरणको काम विमानस्थल वा त्यसको नजिक भइदिएको भए सजिलो हुने बताउँछन्।
सबैभन्दा राम्रो त एयरपोर्ट नै गरिदिएको भए सबै राम्रो बेस्ट हुन्थ्यो।
एयरपोर्टको छेउमा रहने झनै राम्रो हुन्छ। अब उताबाट पैसा तिरेर आउने, फेरि पैसा तिरेर जाने, उता रुममा लजमा जानुपर्छ।
वैदेशिक रोजगार विभाग प्रमुखका रूपमा भर्खरै सरुवा भएर आएका शत्रुघ्न पुडासैनी आफूले मजदुरहरूको समस्या बुझेको बताउँदै छिट्टै यसको निराकरणमा लाग्ने बताए।
6 बजेदेखि 12 बजीसम्म एउटा सिफ्ट छ भने 12 बजेदेखि अर्को 6 बजीसम्म अर्को सिफ्ट छ। यसरी चाहिँ निरन्तर सेवाग्राहीलाई चाहिँ सेवा दिइराख्नको लागि हामीले त्यसरी चाहिँ सञ्चालन गर्दै आएका छौँ।
उनले विमानस्थल नजिकै कार्यालय सार्न लागेको जनाउँदै लाइन बस्नुपर्ने समस्या हटाउन अनलाइन फारम भर्ने विधि अपनाउन तयारी भइरहेको अवगत गराए।
यसलाई अब हामीले अनलाइन पनि लानु खोज्दैछौँ, अनलाइन पनि लाने हिसाबमा छौँ हामी। त्यसो भयो भने व्यक्तिले आफ्नो घरबाटै अनलाइन आफ्नो चाहिँ रिक्वेस्ट फर्म भर्न सक्छ। ब्याङ्क पनि उसको जहाँ पाएको छ, जुन जिल्लामा छ ऊ अर्थात् जुन ठाउँमा छ त्यही ठाउँबाटै ब्याङ्कमा त्यो पैसा डिपोजिट गरिदिन सक्छ।